आज परियत्तिको पाँचौँ क्लासमा पढ्ने विद्यार्थीहरू सबैलाई मेरो तर्फबाट सबैलाई शुभकामना। गए साल पनि हामीले परियत्तिको पढेको थियौँ। आज पनि मलाई बोधिज्ञान भन्तेले यसपालि क्लास लिइदिन अनुरोध गर्नुभयो र मैले पनि स्वीकार गरेँ। उहाँलाई धेरै धेरै धन्यवाद। सबै विद्यार्थीलाई पनि मेरो तर्फबाट फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामी पालि भाषाको भविष्यकाल हैन, क्रियाको भविष्यकाल, भविष्यमा हुने शब्दहरूको क्रियाहरूको वचनहरू हामी पढ्न जाँदैछौँ। र आजको दिनको आजको शब्दको नाउँ चाहिँ पच शब्द। पच भनेको पालि भाषामा पच धातुबाट आएको, पच भनेको पकाउनु, नेपालीमा पनि त्यहाँ दिएको छ। पच भनेको पकाउनु हो। पकाउनुको भविष्यकालमा कसरी हामीले त्यो क्रिया बनाउने, यसमा चाहिँ हामीले जान्नुपर्ने। यसमा चाहिँ अब नेपालीमा ठिकै छ र इङ्ग्लिस र पालीमा अलिकति फरक छ। यसमा चाहिँ प्रथम पुरुष, द्वितीय पुरुष, प्रथम पुरुष, मध्यम पुरुष र उत्तम पुरुष भनेर पुरुषबाट हामी जाँदैछौँ। प्रथम पुरुष भनेपछि तिमी, तिमी, उनी, उनीहरू हैन। प्रथम पुरुषमा छवटा छ, उनी, उनीहरू। मध्यम पुरुषमा तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू। उत्तम पुरुषमा म र हामी, म, हामी, हामीहरू। यी शब्दका क्रियाहरू पालि भाषामा कसरी प्रयोग गर्ने भने हामी नेपाली भाषामा जस्तै ठ्याक्कै मिल्छ। त्यसैले नेपाली बुझेकाहरूलाई पालि पढ्न धेरै सजिलो हुन्छ। आज हामी पच शब्दबाट विभक्ति बनाउँदैछौँ। विभक्ति होइन कि यो चाहिँ क्रिया बनाउने, क्रियाको रूप चलाउने। यसमा चाहिँ प्रथम पुरुषमा पचिसति, पचिसन्ति, एक वचन र बहुवचन। प्रथम पुरुषको एक वचनमा एकजना मात्र भएमा प्रथम पुरुषको सो पचिसति, सो यहाँ निकालिदिएछ, सोको पचिसति, उहाँले उसले भात पकाउँछ, उसले पकाउँछ, पकाउनेछ। यसमा चाहिँ भविष्यकाल भएकोले सो पचिसति, उसले भात पकाउनेछ। यो चाहिँ एक वचन, एकजना मान्छेलाई एकजनाले मात्र भात पकाउनु भन्दाखेरि उसले भात पकाउनेछ, पकाउनेछ। अनि दुईजनादेखि माथि भयो भने बहुवचन हुन्छ, त्यसमा चाहिँ उनीहरूले भात पकाउनेछन्, उनीहरू भात पकाउनेछन् भन्दाखेरि बहुवचनमा पचिसन्ति, पचिसति, पचिसन्ति, उनीहरू भात पकाउनेछन्, पकाउनेछन्। अनि त्यो मध्यम पुरुष भन्दाखेरि बिचको मान्छे, इङ्ग्लिसमा भए सेकेन्ड पर्सन भन्छ, नेपालीमा चाहिँ बिचको मान्छे वा दोस्रो व्यक्ति, उनी र ममा बस्ने व्यक्ति तपाईँ, तिमी, तिमीहरू भनेर चाहिँ मध्यम पुरुष भन्दाखेरि तिमी, तिमीहरू। अनि तिमी भात पकाउने छौ, तिमी भात पकाउने छौ भन्दाखेरि पालि भाषामा पचिससी, पचिससी। अनि बहुवचनमा पचिसथ, तिमीहरू भात पकाउने छौ, तिमीहरू भात पकाउने छौ। उत्तम पुरुष भन्नाले म र हामी, मको क्रिया भविष्य क्रिया पालि भाषामा पचिससी, पचिसामी, म भात पकाउँछु, पकाउने छु भन्दाखेरि अहं पचिसामी, यो चाहिँ पचिसामी। अनि हामीहरू भात पकाउने छौँ, हामीहरू भात पकाउने छौँ भन्दाखेरि मयं पचिसाम, मयं पचिसाम। त्यसै यो छवटा भविष्यकालको क्रियाहरू पचिससी, पचिसति, पचिसन्ति, पचिससी, पचिसथ, पचिसामी, पचिसाम। यो चाहिँ एउटा पच शब्दबाट आएको, पच भनेको पकाउनु। यस्तै तल पनि धेरै शब्दहरू छन्। अहिले हामी पहिले पचिसति शब्दलाई राम्रोसित कण्ठ गरेर पढौँ। पहिलो चाहिँ प्रथम पुरुष एकवचन पचिसति, प्रथम पुरुष बहुवचन पचिसन्ति, मध्यम पुरुष एकवचन पचिससी, मध्यम पुरुष बहुवचन पचिस्सथ। उत्तम पुरुष एकवचन पचिस्सामि। उत्तम पुरुष बहुवचन पचिस्साम। प्रथम पुरुष, प्रथम पुरुष भन्दाखेरि पहिलो व्यक्ति, पहिलो व्यक्ति भन्नाले ऊ, उनीहरू। ऊ पकाउनेछ, उनीहरू पकाउनेछन्। सो पचिस्सति, ते पचिस्सन्ति। तिमी पकाउनेछौ, तिमीहरू पकाउनेछौ। त्वं पचिस्ससि, तुम्मे पचिस्सथ। उत्तम पुरुष भन्नाले सबभन्दा राम्रो व्यक्ति, आफूलाई चाहिँ सबभन्दा राम्रो व्यक्ति भन्ने ठान्छ। र उत्तम पुरुष भनेको इङ्ग्लिसमा भए फर्स्ट पर्सन भन्छ, पालि भाषामा थर्ड पर्सन भनेर जान्छन्, तेस्रो व्यक्ति। तेस्रो व्यक्ति भन्नाले म र हामीहरू, म, हामी, हामीहरू। अहं पचिस्सामि, म पकाउने छु। मयं पचिस्साम, हामीहरू पकाउनेछौँ। फेरि एकचोटि प्रथम पुरुष एकवचन पचिस्सति, पकाउनेछ, उसले पकाउनेछ। पचिस्सन्ति, उनीहरू पकाउनेछन्। मध्यम पुरुष एकवचन बहुवचन। त्वं पचिस्ससि, तिमी पकाउनेछौ। त्वं पचिस्ससि, तिमीहरू पकाउनेछौ भन्दाखेरि तुम्मे पचिस्सथ। उत्तम पुरुष एकवचन बहुवचन भन्दाखेरि म र हामीहरू। अहं पचिस्सामि, म पकाउने छु। पचिस्सामि पकाउने छु। मयं पचिस्साम, हामीहरू पकाउनेछौँ, हामीहरू पकाउनेछौँ। यो भयो हाम्रो पालि भाषा र नेपाली भाषाको अनुवाद। अनि त्यस्तै गरी तलका वचनहरू पनि, तलका शब्दहरू पनि पच जस्तै गच्छ शब्दबाट गच्छिष्यति आएको, गच्छ शब्दबाट गच्छिष्यति, गम शब्दबाट गमिष्यति, भव शब्दबाट भविष्यति। यी शब्दहरू को एक एक धातुबाट मिलेका पच शब्द जस्तै चल्ने रूपहरू हुन्। अब तल हामी एकचोटि पढौँ। गच्छिष्यति जानेछ, गमिष्यति जानेछ, भविष्यति हुनेछ, पश्यिष्यति हेर्नेछ, जानिष्यति थाहा पाउनेछ, ददिष्यति दिनेछ, दस्यति दिनेछ, वसिष्यति बस्नेछ, भाइष्यति डराउनेछ, लभिष्यति प्राप्त हुनेछ, करिष्यति गर्नेछ, जीविष्यति बाँच्नेछ, जीविका गर्नेछ, आरुहिष्यति चढ्नेछ, पहरिष्यति पिट्नेछ। यो सबै भविष्यकालको शब्दहरू। अब हामी फेरि एकचोटि गच्छिष्यति शब्दलाई पच्चिसति शब्द जस्तै एकचोटि रूप मिलाउँ। प्रथम पुरुष एकवचन गच्छिष्यति, बहुवचन गच्छिष्यन्ति, मध्यम पुरुष एकवचन गच्छिष्यसि, बहुवचन गच्छिष्यथ, उत्तम पुरुष एकवचन, उत्तम पुरुष एकवचन गच्छिष्यामि, बहुवचन गच्छिष्याम। त्यसै सबै शब्दहरू यस्तै यस्तै गरी हामी अभ्यास गर्दै जानेछौँ र हामी सबै एकचोटि मिलेर माथिको 25 शब्दलाई हामी उच्चारणबाट फेरि एकचोटि पढौँ। सबैले एकैचोटि पढ्न सकिन्छ। हामीले चाहिँ उच्चारण पनि शुद्ध गरी गर्नुपर्छ, जसले गर्दा पछि हामी परित्राण पाठ गर्दा पनि, बुद्ध पूजा गर्दा पनि, पालि भाषाबाट कुरा गर्दा पनि शुद्ध हुनेछ। त्यसैले हामी एकचोटि पहिले पालीमा जस्ता छ त्यस्तै हामी उच्चारणबाट एकचोटि सिकौँ। पच शब्दबाट। ल, प्रथम पुरुष, सबैले पढ्नुहोस् ल।
प्रथम
प्रथम पुरुष
एक वचन
एक वचन।
वचन।
पचिस्सति,
पचिस्सति।
पचिसति।
बहुवचन
बहुवचन।
बहुवचन।
पचिस्सन्ति,
पचिसन्ति।
पचिस्सन्ति।
गच्छिसन्ति।
मध्यम पुरुष
मध्यम
मध्यम
मध्यम पुरुष
पुरुष
एक वचन
एकवचन।
पचिस्ससि।
पचिस्ससि।
बहुवचन।
बहुवचन।
पचिस्सथ।
पचिस्सथ।
उत्तम पुरुष।
उत्तम पुरुष।
एकवचन।
एकवचन।
पचिस्सामि।
पचिस्सामि।
बहुवचन।
बहुवचन।
पचिस्साम।
पचिस्साम।
फेरि एकचोटि ल। प्रथम पुरुष पचिस्सति पचिस्सन्ति।
प्रथम पुरुष पचिस्सति पचिस्सन्ति।
मध्यम पुरुष पचिस्ससि पचिस्सथ।
मध्यम पुरुष पचिस्ससि पचिस्सथ।
उत्तम पुरुष।
उत्तम
पुरुष।
पचिस्सामि पचिस्साम।
पचिस्सामि पचिस्साम।
हजुर, अलि राम्रोसित पढ्नु भएछ ल। अब तलका शब्दहरू पनि फेरि एकचोटि हामी उच्चारणबाट पढौँ ल। गच्छिष्यतिबाट। गच्छिष्यति।
गच्छिष्यति।
गमिष्यति।
गमिष्यति।
भविष्यति।
भविष्यति।
पश्चिष्यति।
पश्चिष्यति।
जानिष्यति।
जानिष्यति।
दसिष्यति।
ददिष्यति।
ददिष्यति। ददिष्यति।
ददिष्यति।
दस्सति।
दस्सति।
वसिष्यति।
वसिष्यति।
भायिष्यति।
भायिष्यति।
लभिष्यति।
लभिष्यति।
अनि करिष्यति।
करिष्यति।
जीविष्यति।
जीविष्यति।
आरोहिष्यति।
आरोहिष्यति।
पहरिष्यति।
पहरिष्यति।
हजुर, यो चाहिँ नेपालीमा त अनुवाद छँदैछ। यसको अब हामी फेरि रूप बनाउने, 25 जस्तै सबै शब्दहरूलाई एकचोटि हामी एक एकजनाले एउटा एउटा बनाउने ल। एकजनाले गच्छिष्यति एकचोटि बनाउनुहोस् ल। कसलाई बनाउनु आउँछ? एकजनाले एउटा शब्द गच्छिष्यतिको शब्द बनाउने।
जुन धातु लिँदा नि हुन्छ?
हुन्छ हुन्छ, कुन शब्द चाहिन्छ मन लाग्छ त्यो भन्नुहोस् ल यी शब्दहरूमा।
म ट्राई गरौँ।
हुन्छ हुन्छ, ल भन्नुहोस् ल।
गच्छिष्यति, गच्छिसन्ति, गच्छिससि, गच्छिसथ, गच्छिसामि, गच्छिसाम।
ल, धेरै राम्रो छ ल। गमिष्यति कसले बनाउने?
म भनौँ भन्ते।
हुन्छ ल।
गमिष्यति, गमिष्यन्ति, गमिष्यसि, गमिष्यथ, गमिष्यामि, गमिष्याम।
ल, धेरै राम्रो। भविष्यति कसले बनाउने?
म भन्नु भन्ते।
हुन्छ।
भविष्यति, भविष्यन्ति, भविष्यसि, भविष्यथ, भविष्यामि, भविष्याम।
धेरै राम्रो। अर्को विद्यार्थी पश्चिसतीबाट।
पसिसति, पसिसन्ति, पसिससि, पसिसत्थ, पसिसामि, पसिसाम।
यसमा चाहिँ त्यो दुईटा शब्द हुने भएकोले अलि जोड दिएर पढ्नुपर्छ ल। पश्चिसति, पश्चिसन्ति, अलि जोड दिएर पढ्ने ल। पश्चिसति, पश्चिसन्ति, पश्चिसति भन्ने पश्चिसति, पश्चिसन्ति, पश्चिससि, पश्चिसथ, पश्चिसामि, पश्चिसाम, अलि एउटा जोड दिएर पढ्ने, दुईटा शब्द भएर। फेरि एकचोटि पढ्नुहोस् ल।
पसिसति, पसिसन्ति, पसिससि, पसिसत्थ, पसिसामि, पसिसाम।
ल, अलि राम्रो भयो ल। पालि भाषामा दुइटै शब्दहरू एउटै एउटै प्रकारको अक्षरहरू दुइटै जोड्ने भएकोले अलि जोड दिएर पढ्नुपर्छ ल। ल, अर्को कसले पढ्ने? जानिसती।
म पढौँ भन्ते।
हुन्छ।
जानिसन्ति, जानिसन्ति, जानिससि, जानिसस्थ, जानिसामि, जानिसाम।
ल भयो, धेरै राम्रो छ। ल, ददिसति कसको?
भन्ते म पढ्छु है।
हुन्छ।
ददिसति, ददिसन्ति, ददिससि, ददिस्थ, ददिसामि, ददिसाम।
धेरै राम्रो होला। अब दशतीबाट।
म भनौँ भन्ते?
हुन्छ।
दस्सति, दसन्ति, दस्ससि, दस्सथ, दस्सामि, दस्साम।
धेरै राम्रो। हाम्रो विद्यार्थीहरू धेरै छन्, त्यसैले एक एकजना एउटा एउटा बनाउने हो। अर्को वसति, वसिष्यतिबाट कसको? के भयो?
म भनौँ भन्ते?
हुन्छ हुन्छ।
वसिसति, वसिसन्ति, वसिससि,
कसो वसी मखु, अथे चाहिँ वसिष्यति स चाहिँ बागडु जान्ति न्ह्यःने स चाहिँ के कारण चाहिँ अथे रसोदीमा वसिष्यति वसिष्यन्ति या चाहिँ वसिष्यति मखि वसिष्यति वसिष्यन्ति या चाहिँ बोल्नु बिस्तारै बोल्नु। वसिष्यति, वसिष्यति वसिष्यन्ति
वसिसति, सन्ति, वसिससि,
वसिष्यसि वसिष्यसि
वसिसथ,
वसिष्यथ।
वसिसामि,
वसिसामि मखु, वसिष्यामि वसिष्यामि वसिष्याम।
वसिसामि, वसिसाम।
हजुर हजुर, त्यो उच्चारण चाहिँ शुद्ध जिको पनि सकिमा नि शुद्ध गरे। अर्को लभिष्यति कसको पालो? कुनै एक विद्यार्थीलाई कसलाई आउँछ एकचोटि भन्नुहोस्, आउँदैन भने
म भन्नु भन्ते। लभिस्सति, लभिस्सन्ति, लभिस्ससि, लभिस्सथ, लभिस्सामि, लभिस्साम।
हजुर सबै भन्नु धेरै राम्रो छ ल। अब करिष्यसि कसको पालो? करिष्यति।
भन्ते म भन्नु।
हुन्छ ल।
करिसति, करिसन्ति, करिससि, करिसत्थ, करिसामि, करिसाम।
हजुर धेरै राम्रो। अब जीविष्यति कसको पालो?
म भनौँ भन्ते?
हुन्छ।
जीविसति, जीविसन्ति, जीविससि, जीविसथ, जीविसामि, जीविसाम।
जीविसथ, जीविससि मकि जीविसस मकि जीविससि जीविसथ। एकचोटि पढ्नुहोस् ल, फेरि एकचोटि। जीविससि जीविसथ
जीविससि, जीविसथ।
जीविसथ, जीविसथ मकि जीविसथ। धेरै राम्रो
लामो लामो गरी नपढ्ने, सानो गरी।
हो। दुईटा त्यो चाहिँ कुनैमा ह्रस्व दीर्घ अनि ह्रस्व दीर्घ मिलाउने अनि त्यसमा त्यहाँ आदि अक्षरको कसरी उच्चारण गर्ने त्यो सबै जान्नुपर्छ।
हजुर।
जीविष्यति जीविष्यन्ति जीविष्यसि जीविष्यथ जीविष्यामि जीविष्याम, त्यसरी पढ्नुपर्छ ल, बिस्तारै बिस्तारै। अब अर्को कसको पालो? आरोहिष्यति।
म पढौँ भन्ते?
हुन्छ।
आरुहिस्सति, आरुहिस्सन्ति, आरुहिस्ससि, आरुहिस्सथ, आरुहिस्सामि, आरुहिस्साम।
म पढौँ भन्ते।
हजुर ल, धेरै राम्रो छ। ल अब कसको पालो? अब पहरिष्यति कसको पालो? भर्खर एकजनाले भन्नुभएको थियो कुन?
पहरिसति, पहरिसन्ति, पहरिससि, पहरिसथ, पहरिसामि, पहरिसाम।
धेरै राम्रो छ होला। यो चाहिँ धेरैले पढ्नु भइसकेको होला, त्यसैले अलि यो त सजिलो छ। भविष्यकालको चाहिँ अतीतकालभन्दा धेरै सजिलो छ। वर्तमान काल र भविष्यकाल चाहिँ धेरै सजिलो छ। त्यसैले यसलाई चाहिँ हामी धेरै समय नबिताउँ, बिस्तारै बिस्तारै हामी यदि सबैलाई आउँछ भने एक एकजनाले चाहिँ अभ्यास गरेर मलाई पठाइदिनु भए पनि हुन्छ। यो चाहिँ ग्रुप च्याटमा राख्नु भए पनि हुन्छ, मेरो व्यक्तिगतमा राख्नु भए पनि म चाहिँ सबैलाई सच्याइदिन्छु हातले लेखेर ल। अनि जाँच दिँदा हामीले सजिलो हुनेछ। हातले लेखेर एकजनाले एउटा एउटा शब्द कसलाई के के आउँछ आफैले मिलाउने ल।
भन्ते पुरिस पनि लेख्नुपर्छ कि यसरी माथि?
हजुर, पुरुष पनि लेख्ने, माथि जस्तो छ त्यस्तै लेख्ने। प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष, त्यो माथि जस्तो लेखेको छ त्यस्तै तलको शब्दहरू पनि त्यस्तै लेख्ने। अनि त्यसो हुँदाखेरि हामीलाई अभ्यास हुँदै जानेछ।
अहं मयं त्यस्तो लेख्नु पर्दैन भन्ते?
त्यो चाहिँ ब्राकेटमा राख्नु भए पनि हुन्छ। ब्राकेटमा राखेर सो पचिस्सति, ते पचिस्सन्ति, त्वं पचिस्ससि, तुम्मे पचिस्सथ, अहं पचिस्सामि, मयं पचिस्साम। यो चाहिँ फुक्कं, यो चाहिँ सबै एउटा ब्राकेटमा राख्नु भए पनि हुन्छ। सर्वनाम चाहिँ ब्राकेटमा राख्नु।
एउटा एउटा मात्रै गर्ने हो भन्ते?
हो, एकजनाले एउटा शब्द चुन्ने, कसलाई दोहोरिए पनि केही छैन। यदि तपाईँहरूले चाहिँ मेरै मेसेन्जरमा डाइरेक्ट पठाउनु भयो भने मलाई सजिलो हुनेछ। ग्रुपमा राख्नु भयो भने हुन्छ, म सबैलाई सच्याइदिनेछु ल। अर्को सालमा, गएको सालमा पनि हामीले यस्तै गरेको थियौँ। अभ्यास गर्दाखेरि मलाई चाहिँ डाइरेक्ट पठाउनु भयो भने म चाहिँ सच्याउनलाई सजिलो हुन्छ कि। ग्रुप च्याटमा भन्दा अलिक गाह्रो हुनेछ। मेरो चाहिँ एड गर्नुभएको हुन्छ, मेरो नाउँ लिएर मेसेन्जरमा म सबैलाई सच्याइदिनेछु, अनि जाँच दिनलाई सजिलो हुनेछ ल। ल, यसमा कुनै केही नबुझेको छ?
छैन भन्नु।
हजुर, छैन भने हामी यसलाई चाहिँ अभ्यासमा जाउँ। अभ्यासमा दिएर ल सबैले एकचोटि, फेरि एकचोटि हामीले पढ्ने ल, राम्रोसित शुद्ध गरी। पचिस्सति।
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 पचिस्सन्ति।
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 पचिस्ससि।
पचिस्ससि।
पचिस्सथ।
पचिस्सथ।
पचिस्सामि।
पचिस्सामि।
पचिस्साम।
पचिस्साम।
तलको शब्दहरू फेरि एकचोटि उच्चारणबाट पढ्ने। गच्छिस्सति।
गच्छिस्सति।
गमिस्सति।
गमिस्सति।
भविस्सति।
भविस्सति।
पसिस्सति।
पसिस्सति।
इकारान्त, यसमा चाहिँ दीर्घ इकारान्तको हो। इकारान्त पुल्लिङ्ग शब्द, हैन? पुल्लिङ्ग शब्द के हो? पक्षी भन्नाले पंक्षी, हैन? पंक्षी छ। त्यो पशु पन्छीहरू भने चाहिँ पन्छीहरू, हैन? चराहरू, चराचुरुङ्गीहरू, चराहरू, चरा शब्द। पक्षी भनेको बर्ड भन्छ, पक्षी। पालि भाषामा के भन्छ? पक्षी भनेको चरा, पंक्षी। यो चाहिँ पुल्लिङ्ग शब्दको इकारान्त, दीर्घबाट सुरु हुने त्यो विभक्तिहरू भएकोले यसलाई पनि के भन्छ? इकारान्त पुल्लिङ्ग शब्द, इकारान्त पुल्लिङ्ग पक्षी शब्द, हैन? इकारान्त, यो चाहिँ दीर्घ शब्दबाट, दीर्घ इकारान्त भएकोले यसमा चाहिँ पुल्लिङ्गमा प्रयोग हुने इकारान्त पक्षी शब्द। अब यसको चाहिँ फेरि एकचोटि म पढेर ल्याउँछु, तपाईँहरूले राम्रोसित सुन्नुहोस् ल। पहिले चाहिँ शुद्ध उच्चारणबाट। पठमा पक्खी, पक्खी, पक्खिनो। दुतिया पक्खिनं, पक्खिं, पक्खी, पक्खिनो। ततिया पक्खिना, पक्खीपि, पक्खीहि। चतुर्थी पक्खिनो, पक्खिस्स, पक्खीनं। पञ्चमी पक्खिना, पक्खिम्मा, पक्खिस्मा, पक्खीपि, पक्खीहि। छट्ठी पक्खिनो, पक्खिस्स, पक्खीनं। सप्तमी पक्खिनि, पक्खिम्मि, पक्खिस्मिं, पक्खीसु। करणमा के छ? पक्खिना, हैन? करणमा पनि पक्खिना, पक्खीपि, पक्खीहि। अनि आलम्बनमा हे शब्द राखे पनि हुन्छ, नराखे पनि हुन्छ। पक्खी, पक्खी, पक्खिनो। पक्खी, पक्खी, पक्खिनो। ल, हामी सबैले एकचोटि पहिले शब्दको उच्चारण साथ सँगै पढौँ ल, शुद्ध गरी। सँगै, म सँगै सँगै मैले पढ्छु अनि तपाईँले पनि पढेर ल्याउने ल। पठमा।
पठमा।
पक्खी, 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 पक्खिनो।
पक्खी, पक्खी, पक्खिनो।
दुतिया।
दुतिया।
पक्खिनं, पक्खिं, पक्खी, पक्खिनो।
पक्खिं, पक्खी, पक्खिनो।
पक्खिनो।
ततिया।
ततिया।
पक्खिना, पक्खीपि, पक्खीहि।
पक्खिना,
पक्खीपि,
पक्खी।
चतुर्थी।
चतुर्थी।
पक्खिनो पक्खिस्स पक्खीनं।
पक्खिनो पक्खिस्स पक्खीनं।
पक्खिनं।
पञ्चमी।
पञ्चमी।
पक्खिना पक्खिम्मा पक्खिस्मा।
पक्खिना।
पक्खिना पक्खिम्मा
पक्खीपि पक्खीहि।
पक्खीपि
पक्खीहि।
छट्ठी।
छट्ठी।
पक्खिनो पक्खिस्स पक्खीनं।
पक्खिनो पक्खिस्स पक्खीनं।
पक्खीनं।
सप्तमी।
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 पक्खिनि पक्खिम्मि पक्खिस्मिं।
पक्खिनि
पक्खिनि पक्खिम्मि
पक्खिस्मिं।
पक्खीसु।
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 करण।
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 पक्खिना पक्खीपि पक्खीहि।
पक्खिना पक्खीपि
पक्खीहि।
आलपन।
आलपन।
पक्खि।
पक्खि।
पक्खी पक्खिनो।
पक्खी पक्खिनो।
राम्रो छ। त्यस्तै हामीले चाहिँ उच्चारणबाट पनि शुद्ध गरी ह्रस्व दीर्घ अनि त्यो आदि अक्षरहरू अनि ह्रस्वको अगाडि आदि अक्षरहरू भयो भने कसरी उच्चारण गर्ने, यो सबै राम्रोसित पढ्नुपर्छ। फेरि एकचोटि सुन्नुहोस् ल, म चाहिँ पक्षी शब्द मात्र पढेर ल्याउँछु, राम्रोसित पढ्न सुन्ने। पक्षी पक्षी पक्षिनो, पक्षिनं पक्षिं पक्षी पक्षिनो, पक्षिना पक्षीपि पक्षीहि, पक्षिनो पक्षिस्स पक्षिनो पक्षिस्स पक्षीनं, पक्षिना पक्षिम्मा पक्षिस्मा पक्षीपि पक्षीहि, पक्षिनो पक्षिस्स पक्षीनं, पक्षिनि पक्षिम्मि पक्षिस्मिं पक्षीसु, पक्षिना पक्षीपि पक्षीहि, पक्षी पक्षी पक्षिनो। यो चाहिँ रूप भयो। हामी नेपालीमा कसरी अनुवाद गर्ने? प्रथमा एकवचन पक्षी एकजना, एउटा चरा हैन, एउटा चरा। अनि पक्षी पक्षिनो चराहरू, पन्छीहरू। द्वितीयमा पक्षिनं पक्षिं पक्षी पक्षिनो। द्वितीयमा के छ? पक्षिनं पक्षिं भन्नाले चरालाई, चरालाई, एउटा चरालाई हैन, चरालाई। अनि बहुवचनमा के छ? पक्षी पक्षिनो भन्नाले चराहरूलाई, चराहरूलाई। तृतीयमा के छ? पक्षिना भनेको चराले, चराद्वारा, चरासँग। यसमा चाहिँ तीनवटा अर्थ हुन्छ, चराले, चराद्वारा, चराबाट। चराले, चराबाट, चरासँग, सँग पनि हुन्छ र चरासँग पनि, चरासँग। अनि धेरै चराहरू भन्दाखेरि पक्षीपि पक्षीहि, चराहरूले, चराहरूद्वारा, चराहरूसँग। पक्षीपि पक्षी भनेको चराहरूले, चराहरूसँग, चराहरूद्वारा। यो चाहिँ अनुवाद गर्ने तरिका र। अनि चतुर्थीमा के छ? चतुर्थीमा पक्षिनो पक्षिस, चरालाई, यसमा पनि चरालाई। द्वितीय विभक्तिमा चतुर्थी विभक्तिमा लाई नै छ, तर यो प्रयोग गर्ने तरिका अलग फरक छ। पछि हामी वाक्य बनाउँदाखेरि त्यसको थाहा हुनेछ ल। पक्षिनो पक्षिस चरालाई, चराको लागि, यसमा चाहिँ लागि भन्ने शब्द पनि हुन्छ, चराको लागि, एउटा चराको लागि। अनि पक्षिनं भन्नाले चराहरूलाई र चराहरूको लागि, चराहरूको लागि पक्षिनं। अनि पञ्चमीमा पक्षिना पक्षिम्मा पक्षिस्मा भनेको चराबाट, चराबाट, यसमा चाहिँ बाट हुन्छ, चराबाट। अनि पक्षीपि पक्षीहि अनि बहुवचनमा के छ? चराहरूबाट। पक्षीपि पक्षीहि भनेको चराहरूबाट, चराहरूबाट। छठी विभक्तिमा के छ? पक्षिनो पक्षिस। यसमा चतुर्थी विभक्ति र छठीमा एउटै छ, तर अर्थ अलग छ।
यसैले यसमा पक्षिनो पक्षिस चराको, हैन, एउटा चराको, एक वचन भन्दाखेरि एउटा चराको, चराको मात्र भए पनि हुन्छ, एउटा चराको। अनि पक्षिनं भनेको धेरै चराहरूको, चराहरूको मात्र भए पनि हुन्छ, धेरै चराहरूको, चराहरूको पक्षिनं। अनि करणमा सप्तमीमा के छ? पक्षिनी, पक्षिमी, पक्षिस्मी, चरासँग, हैन, त्यसमा चाहिँ चरासँग, चरामा, यसमा पनि चरामा हुने गुण, हैन, चरामा हुने चिज, त्यो चाहिँ चरामा भनेको पक्षिनी, पक्षिमी, पक्षिस्मी भनेको चरामा, चरासँग। अनि पक्षीसु चराहरूसँग, चराहरूसित, हैन, चराहरूसँग, चराहरूमा। अनि एउटामा पक्षीसु सप्तमी विभक्तिमा एउटा अलग अर्थ हुनेछ, चराहरू मध्ये, हैन, पक्षीसु भनेको धेरै चराहरू मध्ये, यसमा सप्तमी विभक्तिमा एउटा अलग्गै अर्थ हुन्छ। चरामा भन्दाखेरि चराहरूमा, हैन, चराहरू मध्ये पक्षीसु। अनि करण भन्दाखेरि चराद्वारा, यसमा पनि एउटा द्वारा लाग्छ। पक्षिना भनेको चराद्वारा। अनि पक्षीपि पक्षी चराहरूद्वारा। अनि आलापनमा के छ? हे पक्षी, हे चरा भनेर हामीले कहिलेकाहीँ चराहरू हाम्रो घरमा आएर करायो भने हे चरा भनेर हामीले भगाउने, अनि ठुलो स्वरले भन्ने शब्दलाई चाहिँ हे चरा भनेर, पक्षी, हे पक्षी। अनि धेरै चराहरू कराएर हामीलाई दुःख दिन आयो भने हे चराहरू भनेर हामीले भगाउने तरिकाले हामीले ठुलो शब्दले भन्ने तरिका, हैन, हे पक्षी, हे पक्षिनौ, यो शब्द चाहिँ यसरी पढ्ने, हैन। सबैले बुझ्नुभएछ है अर्थ? अर्थ राम्रोसित बुझ्नुभयो?
यो भन्ते।
बुझ्नुभयो है। त्यस्तै तलका शब्दहरू पनि हामी सबै एकचोटि उच्चारणका साथ पढ्ने, ल, सबै शब्दहरू, हैन, शब्दहरू हामी नेपालीमा पनि छन्, पक्षी शब्द जस्तै अरू बाँकी शब्दहरू पनि हामी उच्चारणका साथ पढ्नेछौँ। अक्षर एउटा अलिकति ठुलो पार्नुहोस् न, सबैले पढ्ने ल। अत्थि,
अत्थि,
सामि,
सामि,
ससि,
ससि,
ससि, हैन, ससि होइन, ससि,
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 माली,
माली,
सुखी,
सुखी,
चिखी,
चिखी,
दाठी,
दाठी,
भोगी,
भोगी,
कुट्ठी,
कुट्ठी,
दन्ती,
दन्ती,
मन्ती,
मन्ती,
करी,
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 बलि,
बलि,
गणि,
गणि,
छत्ती,
छत्ती,
पापकारी,
पापकारी,
दीर्घजीवी,
दीर्घजीवी,
धम्मवादी,
धम्मवादी,
दीघयायी,
दीघयायी,
सेट्ठी,
सेट्ठी,
सारथी,
सारथी,
दण्डी।
दण्डी।
हजुर, ल सबै धेरै राम्रो छ। ल अब सबैले एकचोटि माथिको शब्द एकचोटि एकजनाले पढेर ल्याउँ, पक्षी शब्दको ल फेरि एकचोटि हामी दोहोऱ्याउँ। ल एकजनाले पढ्नु भए पनि हुन्छ। ल पक्षी पक्षी पक्षिनो भनेर एकजनाले मात्र पुरै एकचोटि पढ्ने, अनि दोस्रोले फेरि एकचोटि पढ्ने। ल
पक्षी पक्षी पक्षिनो, पक्षिणां पक्षिं पक्षी पक्षिनो, पक्षिना पक्षिभि पक्षिः, पक्षिनो पक्षिस पक्षिणं, पक्षिना पक्षिस्मा पक्षिस्मा, पक्षिभि पक्षिः, पक्षिनो पक्षिस पक्षिणं,
पक्षिनमा हजुर, पक्षिनी,
पक्षिनी पक्षिम्हि पक्षिस्मिन् पक्षिषु, पक्षिना पक्षिभि पक्षिः, हे पक्षी हे पक्षी हे पक्षियो।
पक्षिनो, हे पक्षिनो।
नो।
एकजनाले अनुवाद गरेर दिने ल। कसले अनुवाद गर्ने यसको सबैको होला, सबै विभक्तिको एकचोटि उच्चारण त्यो पालि पढ्नु परेन, नेपालीमा एकचोटि अनुवाद गरेर पक्षीबाट ल। कसले अनुवाद गर्ने? अघि मैले अनुवाद गरे जस्तै।
भनौँ भन्ते।
हुन्छ।
पन्छी, पन्छीले, पन्छीहरू, पन्छीहरूले, पन्छी, पन्छीहरूलाई, पन्छीले, पन्छीद्वारा,
होइन, पन्छीलाई पन्छीहरूलाई, पन्छीलाई पन्छीहरूलाई।
पन्छीले, पन्छीद्वारा, पन्छीसँग, पन्छीहरूले, पन्छीहरूद्वारा, पन्छीहरूसँग।
हजुर।
पन्छीलाई, पन्छी निम्ति, पन्छीहरूलाई, पन्छीहरूको निम्ति।
हजुर।
पन्छीहरूबाट, पन्छीको, पन्छीहरूको, पन्छीसँग, पन्छीमा, पन्छीहरूसँग, पन्छीहरूमा, पन्छीमा,
पन्छीहरू मध्येमा,
पन्छीहरू,
पन्छीहरू मध्येमा अनि पन्छीद्वारा।
पन्छीद्वारा, पन्छी, पन्छी, हे पन्छीहरू।
ल, धेरै राम्रो छ। यस्तै हामीले चाहिँ अनुवादसहित पढ्दाखेरि बुझ्नलाई सजिलो हुनेछ। यसको अरू कसैले पढ्ने इच्छा छ? एकचोटि फेरि एकजनाले पढेर ल्याउनुहोस् ल। समय त धेरै छैन हाम्रो। अनि भोलि चाहिँ हामी यस पछि हामी यसको चाहिँ अभ्यास गर्दै जाउँ।
म पढ्छु।
एकजनाले हुन्छ ल, एकजनाले पढ्नुहोस् ल।
पक्षी पक्षी पक्षिनो पक्षिनं पक्षिं पक्षी पक्षिनो पक्षिना पक्षिभिः पक्षिः पक्षिनो पक्षिस्स पक्षिनं पक्षिना पक्षिमा पक्षिस्मा पक्षिभिः पक्षिः पक्षिनो पक्षिस्स पक्षिनं पक्षिनी पक्षिम्हि पक्षिस्मिं पक्षिसु पक्षिना पक्षिभिः पक्षिः हे पक्षी हे पक्षी पक्षिनो।
धेरै राम्रो ल, धेरै राम्रो। यसरी हामीले शुद्ध उच्चारण साथ हामीले पढ्दै गयो भने हजुर।
तर चाहिँ एक वचनमा चाहिँ हामीले धेरै जस्तो ह्रस्व लेखेका छौँ नि त होइन पक्षीमा, तर हामीले किन बहुवचनमा चाहिँ किन दीर्घ लेखेको?
होइन, एक वचन बहुवचनमा शब्द चाहिँ सुरु शब्द चाहिँ पक्षी हो होइन, पक्षी।
हजुर,
यसमा चाहिँ पक्षी होइन, एक वचनमा पक्षी होइन, एक वचन र बहुवचनमा दुवै दीर्घ नै हुनेछ।
तर यहाँ चाहिँ मिस्टेक भयो।
होइन होइन, अरू ठाउँमा त्यस्तो होइन, अरू ठाउँमा सबै एक वचन त्यो ह्रस्व हुन्छ। पहिलोमा मात्र यो छ, पक्षीमा मात्र पक्षी पक्षी पक्षिनो।
ए, एक वचनमा सधैँ धेरै जस्तो ह्रस्व हुन्छ।
हो, एक वचनमा चाहिँ एक त्यो एक वचनमा होइन कि धेरै जसो एक वचनमा चाहिँ ह्रस्व हुन्छ। त्यो सबभन्दा माथिको प्रथमा विभक्तिमा मात्र एकमा त्यो पक्षी हुने, दीर्घ हुने।
हजुर, दीर्घ। ए ए ए ओके।
अरू ठाउँ अरू सबै ठाउँमा एक वचन छ ल, सबैले एक वचनमा ह्रस्व हुनेछ, त्यो चाहिँ हामीले याद गर्नुपर्छ। अरू कुनै सोध्नु छ?
होइन भन्ते।
समय पनि सक्यो है। अनि भोलि हामी समय सक्यो कि बाँकी छ? समय सकेछ है।
हजुर भन्ते।
म अर्को हप्तामा अर्को सोमबारमा भेटौँला।
साधु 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 भन्ते।
साधु साधु भन्ते वन्दना।
भन्ते वन्दना।